विदेश जाने, अस्ट्रेलिया, युरोप जाने भन्ने जुन पढ्ने बेलामा थिएन क्या, आफ्नै देशमै सेवा गर्ने होइन। जस्तै हामीले किन एचए पढेको भने यो विदेश आएर काम गर्छु भन्ने त एक पिचकी पनि थिएन क्या। गाउँमा सिएमएहरूले काम गर्थे होइन, सिएमएहरूले त हामीलाई उपचार गरेर हामी यतिको भयो नि त, भनेपछि यिनीहरूभन्दा एक स्टेप ठुलो हुन्छ होइन, यो हेल्थ पोस्ट त हामीले चलाउनु पाइन्छ भनेर त्यो उद्देश्यले मैले एचए पढेको। हाम्रो साथीहरूले पनि त्यही हो, जस्तै हामी हुम्ला जुम्ला फर्किने, हाम्रो हुम्ला जुम्लामा त बिरामीहरू मरिरहेछ नि त त्यो साधारण उपचार नभएर, भनेपछि केही न केही जस्तै बच्चालाई निमोनिया डायग्नोस गर्न सकियो अर्थात् रिफरै गरेर काउन्सिलिङ गरेर ठाउँमा पुर्याउन सकियो भने पो राम्रो हुन्छ भनेर चाहिँ हामीले एचए पढेको हो क्या। एचए पढेर होइन म अस्ट्रेलिया जान्छु, म अमेरिका जान्छु, त्यहाँ गएर हेल्थ काम गर्छु भन्ने त सोचै थिएन। जब अब यो आन्दोलन नेपालमा भयो नि, गणतन्त्र आयो नि, हो त्यसपछि चाहिँ अब जब पास आउट भयो नि, पास आउट भएपछि चाहिँ चलन चल्यो क्या। जस्तै हामी जब 2011मा पास आउट भयो, अनि त्योभन्दा अगाडि त हाम्रो त्यो सिनियरहरूको पनि त्यस्तो सोच हुँदैन थियो क्या, यस्तो कहाँ अहिले सबै अहिलेको बच्चाहरू त सबै विदेश जाने, जापान जाने, कोरिया जाने भन्ने हुन्छ नि, त्यतिखेर थिएन नि। त्यतिखेर त आफ्नै गाउँ फर्किने हो भन्ने सोचले चाहिँ हामी एचए पढेको हो क्या।